So all right guys, welcome back to my channel. New day new ब्लगको साथमा उपस्थिति भइसकेको छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको मौसम यति राम्रो भएको छ, यति राम्रो होइन, यस्तो स्काई ब्लू छ कि पुरै, हेर्नु न है, पुरै स्काई ब्लू के बब्बालै भएको छ। चाहिँ मैले आजको कन्टेन्ट तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अब सुरु गरौँ न त आमा। सो अल राइट गाइज है, मैले वाइफाई बन्द गर्नुपर्ने भयो क्या। चाहिँ आमा आज बिहेमा जाँदै हुनुहुन्छ, बिहे भोलि पर्सि। आमा बिहे कहिले अरे? 22 ए 23 गते। कसको बिहे अरे आमा?
नातिको,
कुन नातिको ल भनिदिनु नि त।
बहिनीको छोराको नातिको, नातिको,
बहिनीको छोराको छोराको, बहिनीको छोराको छोरा
नातिको बाहुन।
नातिको बिहामा बाहुनडाँडा। अनि बसोबास हाम्रो कहाँ छ अरे? चितवन। आमा चितवन बिहेमा जाँदै हुनुहुन्छ। अनि मम्मी पनि हुनुभएको छैन घरमा। अब भरे सायद म एक्लै हुनुपर्छ होला आमा, कि मम्मी आउनुहुन्छ? तपाईँले के भनेर जानुभयो?
आउँछ आउँछ।
राति राति भयो नि आउँछु भन्नुभयो। ल अनि के ल्याउनुहुन्छ त मलाई एकदम कोसेली?
के ल्याउने? म पछाडि जाँदा जे ल्याइदिउँला त्यही
कोसेली के कोसेली सरप्राइज के हुनेछ आमा मलाई ल चितवनबाट? त्यही हो ल। अनि त्यही त हो। अब हामीले आज चारचाँडै खाना खाइसक्यौँ। आमा तपाईँलाई अनि औषधि चाहियो भने अन्त
भनेको खै
आमालाई औषधि नि किनेर खुवाउनु, किनेर खानुहुन्छ कि के गर्नुहुन्छ? के गर्नुहुन्छ? ऊ त हाम्रो भमिट नहुने औषधि हो है। आमाले पहिला आउँदा चाहिँ वायल भमिट हान्नु अरे आमा, गाडी स्टार्ट गरेर देखाउनु वायल भमिट हो अरे। मम्मी पनि यहाँ चाहिँ जानुभएको छ उता रुद्रीमा मामा घर। अनि मेरो सायद अब जान पाइनँ म चाहिँ, किनभने व्यस्त छु कि अहिले होइन, एकदम व्यस्त छु। अब के अरे आमा? ताल चाहिँ छ नि त आमा, यहीँ यहाँनिर छ ताल।
खटा पत्रा हो त्यही।
यो चाहिँ हाम्रो ढोकाहरू चाहिँ परिपक्व गर्ने साँचो हो। त्यो पुरानोमा चाहिँ यस्तो यस्तो चापी चाहिँ आउँथेन कि पहिला है, यस्तो चापी आउँथेन। यहाँ पनि लाउनु पर्ने रहेछ नि त आमा, यहाँ पनि चापी सोराइड आउँछ है। के अरे आमा?
लुगा बुलु खोजाउला नला त्यस्तै हो।
लुवा बुलुज क्या नि? झोला त अच्छा छ कि। यो झोला चाहिँ आमा सिस्नुबाट बनायो अरे कि, यो एकदम सिस्नुबाट बनाएको झोला हो कि।
हो त नि।
हाम्रो अस्ति अलैँचीको तालिममा नि एउटा त ताप्लेजुङको म्यामले भन्दै हुनुहुन्थ्यो, सिस्नुबाट बनेको झोला अरे कि। त्यो अल्नु भनेको सिस्नु होइन त आमा,
अल्लो
त्यहाँबाट बनेको झोला।
पछ्यौरा झोक्नु पर्ने होइन।
धेरै लुवाहरू चाहिँ नबनाउनु आमा, एक दुई दिन बसेर आउने भएपछि धेरै कुम्रो काम्रो नबनाउनु।
खै कहाँ गयो पछ्यौरा, खै कहाँ गयो, खै
मैले त होला यो बोक्ने अगाडि भित्रै हाल्नु होला पछ्यौरा चाहिँ आमा।
कहीँ
राम्रोसँग हेर्नु भित्रै। अब फेरि चाबी खोल्नु पऱ्यो, दुई दुईचोटि चाबी खोल्दा त्यस्तो अहिले चाहिँ उस हुन्छ कि आमा, नराम्रो हुन्छ। मायाले भने विषय पनि पिदिउँला, विषय पनि पिदिउँला, जसले रुमाल बैना मैले दिउँला। भनेपछि तपाईँ कहिले आउने अरे आमा? कहिले?
आइतबार।
आइतबार भनेपछि आमा अब आज 21 भयो, 21 22 23 24 25, 5 दिन भयो नि। 5 दिन भयो त फेरि यहाँका बोट बिरुवाहरूले पानी खान पाउन्न नि त आमा, गाह्रो छ। कुम्लो काम्रो धेरै नबनाउनु भन्यो यहाँ आमा हो, विदेशै जान यत्तिकै बनाउनुहुन्छ क्या आमाले त।
लुगा त हाल्नु पऱ्यो नि त लाउनु।
लुगा त लाउनु पऱ्यो आमा, अलि जाडो छ कि आज अचेल। अब
खै सारी सारी त हाल्नु पऱ्यो नि दुई चारवटा।
दुई चारवटा यसो त्यहाँ लाएर देखाउनु पऱ्यो होइन। अब गणेश
त्यहाँ अरू के छ? सारी छ, बुढो एउटा कता पऱ्यो कता।
यसको नाति उसको छोरो भनेर चिनाउनु पऱ्यो नि त्यहाँ फेरि।
खै गहना सहना नि हाल्नै पर्छ।
त्यस्तो गहना सहना अब चाहिँ बिहामा लाउनु पर्छ भन्ने नै छैन। अब मजाले आनन्दले चाहिँ गफ गफ गर्ने बस्ने, के गहना लाउने, बुढी मान्छेले गहना लाउँछ नि।
आमाले उडाइदिए अस्ति चितवन दिएर उडाएको 50 रुपियाँ लिएर धोइदिएर यही लानु पऱ्यो।
मम्मीले चितवन्टी राइट। आज भाडा त्यही त होला आमा,
भाडा देला नि त, भाडै छैन।
भाडै छैन।
टोको दियो, दियो
अब भाउ चाहिँ भाडा नभए भए किन किन्न त भने।
भाँडा भाँडा ल देला नि त, बोक्ला नि त यो।
ल यो झोला अब मै त बोक्ने होला, ल म बोकेर यो म यो ज्याकेटहरू लगाउनु पऱ्यो नि त पहिला। ल अब यसो भनेपछि आमाको बसाइ 5 दिनको हुने भयो चितवनको। ल ल सबलाई सोधे भनिदिनु है आमा,
ल ल भनिहाल्छु।
सबलाई गुटुङ टुङ पारामा आमा। ओहो त्यहाँ मकै लगाइसक्नु भएको छ त सबले। हाम्रो जमुनिया कहिले आउने आमा मकै?
कहिले तोरी छेनेर कहिले लाउँछ छिनेन त
तोरी छिनिसक्नु त्यति जब तोरी त छिनिहालिन्छ नि।
लगाइदिने अब त
अँ छिटै लाउनु पऱ्यो नि त।
के छिटो आउने अब बिच 22 त्यो चैत लाग्ने
चैत वैशाख जेठ असार, चैत वैशाख जेठ असार।
म त्यसो गरेर आउँछु।
ल हेर्नु एका चाहिँ चितवन पुग्ने हेरेर आउनु पिसाब फेरेर। बैना मार्यो हुँदैन। ए भाउजू पाक्यौ? बुने happy birthday to you, happy birthday to you, happy birthday to you Bune, happy happy birthday. बुनेको happy birthday रहेछ आज हो भाउजू। हैट भाउजूले त के हो यो सेलमा राख्नु हो क्या हो? खतरै त लिएर आउनुभयो सेलमा, हेर्नु न दाइ। है है बिक्रीमा छ। मान्छे कोठा सोठा सरसफाइ गर्नुभयो हो,
ए होइन यसो कपडा
मिलाउन लाग्यो। बुने सुती उठ्छ कि?
उठिहाल्यो
ए तेरो उठाइदिनु नि त होइन, बिहानभरि सुती होला बर आज त हो।
उठाउनु न तपाईँहरूलाई।
ए ल यहाँ बुनेको बर्थडे हो नि त आमा।
बुनेको बर्थडे बुनेलाई चक्लेट
ए
बुनेको हातले दिने हो नि,
बुनेलाई उठाइदिनु न।
बुनेको हातले खाने हो नि चक्लेट। ल हो आमा कसरी हो लिने?
मेरो आमा छ।
उठिहाल्यो
उठिसक्यो।
उहाँले हेरिसकेन। ल ल बुने
बुने happy birthday to you, happy birthday. ल ल्याऊ ल्याऊ बुने बर्थडे, ल्याऊ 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 मलाई अङ्कललाई ल्याऊ।
दिनुहोस् दिनुहोस्, म यहाँ अर्को दिन्छु।
बर्थडे दिनमा दिन्न हौ, बर्थडेको दिनमा दिन्न हौ।
मम्मीले दिने
आमा नदिने अरे।
मलाई ल्याऊ, मलाई ल्याऊ, ल्याऊ
ल ल्याएर
दिनुहोस् अरे,
ल्याऊ ल्याऊ मलाई निन्द्रा
ल दिनुहोस् ल। निन्द्रा डुबेको अरे। ल
बर्थडे ल
ओ पैसा छैन, आएपछि दिउँला है, आएपछि दिउँला पैसा,
बुने अलि फ्रेस भर्खर उठेर अब ल भरे भालियो बर्थडे मनाउने भालियो।
पैसा आएपछि दिउँला, म आएपछि दिउँला पैसा नानीको।
बाई
ल टाटा गर्दैन,
टाटा।
निन्द्रा उडेर हो अरे। त्यो नि तपाईँले उठाउनु भएर हो।
कहाँ मैले उठाउनु? पहिला उठेको थिएँ है।
टाटा गर्दैन त।
टाटा लाउनु पनि ल्याइन मैले त।
आमा राम्रोसित गएर आउनु न। ओइ
टाटा
आउँदैन।
बुने बुने यतै जी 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 जी।
गुलियाले
आमा पनि चितवन चाहिँ पुगिसक्नु भइसकेछ। अहिले भर्खर मैले फोन गरेको होइन, म खाजा खान लाग्छु भन्नुभएको थियो। अब मम्मी पनि सायद भर्खर भर्खर अब रुद्री सकियो होला है। अब मम्मी पनि सायद आउनुहुन्नै होला अब भनौँ भरे। अब प्रतीक्षाको घडी चाहिँ मैले पर्खिरहने छु है गाइज। अनि मैले चाहिँ हाम्रो अब लसुनबारी चाहिँ पानी सुक्खा भएको थियो कि होइन, लसुनबारी पुरा सुक्खा थियो। अनि मैले चाहिँ फिनफिने लगाएर चाहिँ पानी हालिरहेको छु है। देख्न सक्नुहुन्छ है यस्तो मजाले है, आनन्दले है। दिन पनि आज राम्रोसित चाहिँ खुलेको छैन कि गाइज, राम्रोसित दिनै खुलेको छैन कि होइन। अब आन्टीहरूले पनि मकै लाउनलाई मलसोल पुरै पादिसक्नु भइसक्यो चाहिँ, पुरै मलहरू पादेर है सक्नुभएछ। अब हाम्रो पनि अब कहिले हो लगाउने, अब जमुनेमा लगाउन बाँकी छ होइन गाइज। गाह्रो छ सिजनल खेती गर्न। हेर्नु गाइज मजाले हावा चलेको कि, मजाले हावा चलेको छ। अब के गर्ने है, अब चाहिँ अब चैतेहुरी चैत लाउला नि त। आज चैतको लगभग तपाईँको 22-23 पुग्न लागिसक्यो। चैतेहुरी हुर्र आउँछ, हुर्र यस्तरी हुर हुर हुर्र चैतेहुरी मजाले मजाले आउँछ। बसन्ती कुँडो खाइस्? बसन्तीलाई पनि मजाले कुँडो दिएको थिएँ मैले भाइ। चाटीचुटी सब भएछ गाइजहरू नै, चाटीचुटी सब यस्तो मजाले चाटीचुटी गर्छ नि। क्या काइतको छ क्या हाम्रो बसन्ती होइन। यसरी गर्दा राम्रो आउँछ कि यसरी गर्दा राम्रो आउँछ कि यसरी गर्दा, यसरी नै गर्दा राम्रो आउँछ। Face to face, eye to eye contact हुन्छ नि त, I to I. मिले है ladies. Hello pumping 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 pumping. Emoji चाहिँ खतरै छ, इमोजीवालै लिप गार्ड हो कि गाइज मेरो होइन। ओठ पनि मजा बाइकमै हिँड्न थालेपछि होइन गाइज, यस्तो ओठ फुट्ने कि है। अनि त्यसपछि एउटा बानी पनि के हुँदो रहेछ नि, थुक लाउने के, यो अलि लाउनु मिल्दैन होइन, अनि गर्ने क्या त्यस्तो बानी पनि अब पहिला थियो अरे के, सिग्नल दिन्छ कि थियो अरे के। कसम भरे मम्मी आउनु भन्यो भने त म एक्लै हुन्छु गाइज यार, फर्स्ट टाइम। अब आमा नहुनु भएको, मम्मी नहुनु भएको होइन गाइज। खाना कसरी पकाउने, ग्यास सकिएछ एकातिर होइन, अर्कोतिर ग्यास सकिएछ गाइज। अनि त्यसपछि आगो पनि फुक्नु पर्छ, आगो फुक्ने अब कसरी, ए हत्तेरी। है गाइज मम्मी चाहिँ नआउने हुनुभएछ कसम है। अब मैले यसो बुझेको मम्मी आज आउनुहुन्न, म एक्लै हो घरमा। अनि होइन मजाले चाहिँ अब खाना बिहानकै छ, अब खाना यति बिहानको छ, भात पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि तरकारी पनि बिहानकै छ बन्दाको, एकदम मिलाएर खाने आज एक दिन मजाले जसो ससो जेन तेन होइन। तपाईँलाई थाहा असुरा फुल कस्तो हुन्छ, असुराको फुल मायाले भने असुराको फुल दिउँला, असुराको फुल दिउँला। अनि कफी पनि हेरौँ न है, कफी छ नि छ, ओए कफी पनि छ, ओए कफी कसको हो कमेन्ट गर्नु ल, कमेन्ट गर्नु ल। हावाहुरी पनि कति आएको यार, आएको आइ गर्छ हेर्नु नि है। यस्तो आज दिनले घात हाने जस्तो छ गाइस, दिनले घात हाने, कसम दिनले घात हानिसक्यो। भोलि बिहानै बाख्रा घाँस अलिकति छ, अब खासै छैन, दिनले घात हानिसक्यो गाइस, त्यस्तो भइसक्यो। ल अब चलिसक्यो, अब घाँस सास काट्नुपर्ने हुन्छ, सबहरू काम कुरा सब गर्नुपर्ने हुन्छ, कोही पनि नभएपछि घरमा होइन। आजको लागि भ्लग यतै इन्ड हुन्छ। Thanks for watching है। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हेर्नु होला। अनि अरू के भनौँ त यार, सब सेयर गरिदिनु होला साथीहरूलाई, कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गर्नु होला है त। Okay, bye bye.